आधुनिक नेपाल युट्युब च्यानल।
काठमाडौँबाट सूर्यविनायक घ्याम्पे डाँडा रानीकोट हुँदै हामी यस रमणीय स्थल मुरली खोला रेनबो ट्राउट फर्म एन्ड रिसोर्टमा आइपुग्छौँ। रिसोर्टलाई चारैतिरबाट डाँडै डाँडाले घेरिएको छ। यस रिसोर्टका सञ्चालिका जुना वाइबाजीले हामीलाई ट्राउट माछा समातेर मिठो स्वादमा तयार पारेर हामीलाई त्यो ट्राउट माछाको स्वाद चाख्ने मौका पनि प्रदान गरिदिनु भयो। त्यसका लागि जुना वाइबाजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विदेश जान भनेर हिँड्न लागेको आफ्नो श्रीमानलाई विदेश जानबाट रोकेर आफ्नै देशभित्र केही गर्नुपर्छ भन्ने अठोट लिएर यो फर्म एन्ड रिसोर्ट खोल्नुभयो। लगभग 70-80 लाखमा खोलिएको यो फर्म एन्ड रिसोर्टले आजसम्म आइपुग्दा राम्रै मुनाफा कमाइरहेको जानकारी पनि हामीलाई गराउनुभयो। आफ्नै देशभित्रको माटोमा आफ्नै परिवारसँग बसेर हाँस्दै खेल्दै रमाउँदै यो काम गर्ने अवसर कहाँ विदेशी भूमिमा पाइन्छ र भनेर पनि आफ्नो मनको गाथा हामीलाई सुनाउनुभयो। उहाँको यो नेपाली भूमिको माया र साहसिक कामप्रति हामी सम्मान गर्दछौँ। यसै फर्म एन्ड रिसोर्टको सञ्चालिका जुना वाइबासँग गरेको यो मिठो कुराकानी।
हाम्रो यहाँ सानो खोला पनि बगिरहेको थियो। अनि त्यसपछि उहाँ चाहिँ बाहिर जाने प्रोसेसमा हुनुहुन्थ्यो कि। अनि त्यसपछि मैले चाहिँ ए हुन्छ भने हाम्रो यहीँको खेर गएको पानी सदुपयोग गरेर केही हुन्छ भने गरौँ न त भनेर भन्यो।
हो।
सुरुमा चाहिँ उहाँले मान्नु भएन।
कति राम्रो। हजुर।
अनि त्यसपछि अनि हुन्छ होला एकचोटि ट्राई त गरौँ भनेर। अनि त्यसपछि उहाँले यसो बुझ्दाखेरि होइन पानी टेस्ट गर्नुपर्छ भन्ने कुरा गर्यो। अनि त्यसपछि पानी टेस्ट गरेको अनि ट्राउटको लागि एकदम फिट एन्ड फाइन भयो।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ हामी सुरु गऱ्यौँ। ठिकैको होइन, बस्ने ठाउँ पनि नर्मलै राखेर गर्ने हो भने त्यति धेरै ठुलो लगानी त नपर्ला। अनि हामीले चाहिँ सबै एकैचोटि गाम्रा गुम्रा गर्दाखेरि चाहिँ अनि 70-75 त्यस्तो हाराहारीमा चाहिँ लगानी चाहिँ भएको छ।
हजुर। अनि त्यस अनुसारको कमाइ चाहिँ
कमाइ पनि ठिकै छ, राम्रै छ।
वार्षिक रूपमा कतिको कारोबार गर्नुहुन्छ?
वार्षिक हामीले 60 अबभ जान्छ।
60 लाख अबभ गर्नुहुन्छ हुन्छ?
हजुर, 24 घन्टा बगिरहेको फ्रेस पानीमा हुन्छ त्यो। त्यही भएको हुनाले त्यो अरू माछाहरूलाई जस्तो त्यो सिनो दिने यताउति हुँदैन, यतिकै सफा नै हुने नै भइहाल्यो होइन।
सफा नै हुने भयो त्यो 24 घन्टाले पनि।
एकदम हजुर, अनि सफा हुने नै भयो, एउटा कारण त त्यो पनि भयो।
हजुर।
अनि त्यसपछि दोस्रो भनेको चाहिँ त्यसमा अरू माछाहरूमा भन्दा पनि अनि जुन माछामा पाइने तत्त्वहरू त्यसमा बढी पाउँछ भनेर भन्छन् होइन। हामीले नै त्यो ल्याब टेस्ट नै गरे त होइन। अनि
तर कम्पेरिटिभली चाहिँ फेरि रेनबो ट्राउट माछा अरू माछाभन्दा महँगो पनि छ।
हजुर, म तिनीहरूको आँखा निस्किने एउटा रोग हुन्छ। अनि त्यसपछि त्यो लागेपछि चाहिँ अनि तिनीहरू पहेँलो हुन्छ, मर्छ। अनि त्यसको उपचार के हो छ, म भेटनरीबाट औषधिहरू ल्याए पनि खासै मैले गर्दाखेरि चाहिँ भएन।
नमस्ते, सदा चाहिँ हामी आज पनि आधुनिक नेपाल युट्युब च्यानलबाट तपाईँहरू सबैलाई नमस्ते भन्न चाहन्छौँ। हाम्रो सदा चाहिँ विभिन्न ठाउँमा गएर कृषि सम्बन्धी कार्यक्रम, कृषि सम्बन्धी काम गर्नुभएको उद्यमीहरूको बारेमा जान्ने कार्यक्रम भएको हुँदाखेरि आज काभ्रेमा छौँ। तपाईँलाई आधुनिक नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्ते,
सबभन्दा पहिला चाहिँ हजुरको शुभ नामबाटै सुरु गरौँ न।
मेरो नाम चाहिँ जुना वाइबा।
जुना वाइबा।
हजुर, अनि अहिले चाहिँ यही मुरली खोला रेनबो ट्राउट फार्ममा काम गरिरहेको छु भनौँ होइन।
हजुर, मुरली खोला रेनबो ट्राउट फार्म भन्नुभयो, अनि हजुरको आफ्नै फार्म हो यो?
हजुर हजुर
हजुरको आफ्नै फार्म हो। ठाउँ चाहिँ काभ्रेमा पर्यो होइन त?
हजुर, यो चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको चाहिँ पनौती नगरपालिका वडा नम्बर 1 मा पर्छ होइन।
हजुर।
अनि भक्तपुरबाट चाहिँ नजिकै हो, भक्तपुरको लगभग सिमानामा भन्दा पनि हुन्छ। अनि हामी चाहिँ प्रायःले चाहिँ भक्तपुरै भनेर भन्छन्, तर हामी हुन चाहिँ काभ्रे हो, भ्यालीबाट नजिक पनि छौँ होइन। अनि त्यही हो लोकेसन चाहिँ। यताबाट आउनुभयो भने बनेपा पनौती हुँदै आउनुभयो भने चाहिँ अलिकति घुम्नु पर्यो। अनि हाम्रो यहाँ ठ्याक्कै यहाँ लोकेसनमा आउनुलाई उहाँ भ्यालीबाट आउँदाखेरि चाहिँ सूर्यविनायक चोक हुँदै घ्याम्पे डाँडा अनि रानीकोट हुँदै आउँदाखेरि चाहिँ
घ्याम्पे डाँडा रानीकोट हुँदै यहाँ आइपुग्नु पर्यो।
हजुर आइपुग्नु पर्यो।
हजुरको यो चाहिँ हामी चाहिँ यो माछा रेनबो ट्राउट फार्ममा छौँ होइन?
हजुर हजुर, मुरली खोला रेनबो ट्राउट फार्म,
मुरली खोला रेनबो ट्राउट फार्म।
हजुर।
हजुरले कति समय भयो त यो फार्म सुरु गर्नुभएको, रेनबो ट्राउट माछा पालन सुरु गर्नुभयो भनौँ न?
2077 साल कार्तिकबाट सुरु गरेको, अस्ति कार्तिकबाट 4 पुरा भएर 5 वर्ष भयो।
हजुर, 5 वर्ष लाग्यो।
हजुर,
कसरी हजुरलाई यो चाहिँ रेनबो ट्राउट माछा चाहिँ को चाहिँ व्यवसाय होइन सुरु गर्नु कसरी लाग्यो हजुरलाई?
यस्तो पहिला चाहिँ यो पुरै तोरीबारी थियो होइन, अनि त्यसपछि योभन्दा अगाडि पनि यहाँ रेनबो ट्राउट फार्महरू छ हामीभन्दा पहिला पनि।
हजुर हजुर, यो ठाउँमा थियो।
अनि त्यसपछि अनि हाम्रो यहाँ यो ठाउँमा छ यो एरियामा। अनि त्यसपछि अनि एकचोटि म पहिले काठमाडौँ बस्थेँ, अनि दसैँमा घर आउँदाखेरि चाहिँ यही बाटो भएर रेनबो ट्राउट फार्म कहाँ हो, रेनबो ट्राउट कहाँ हो भनेर धेरै मान्छे गएको देख्यौँ। अनि त्यसपछि मलाई पनि त्यतिखेर त मैले रेनबो ट्राउटको बारेमा केही थाहै थिएन कि फेरि चिसो पानी चाहिन्छ अनि बग्ने पानी भयो भने हुन्छ भन्ने कुरा भयो। हाम्रो यहाँ सानो खोला पनि बगिरहेको थियो। अनि त्यसपछि उहाँ चाहिँ बाहिर जाने प्रोसेसमा हुनुहुन्थ्यो कि। अनि त्यसपछि मैले चाहिँ ए हुन्छ भने हाम्रो यहीँको खेर गएको पानी सदुपयोग गरेर केही हुन्छ भने गरौँ न त भनेर भन्यो।
अफकोर्स,
सुरुमा चाहिँ उहाँले मान्नु भएन।
कति राम्रो। हजुर
अनि त्यसपछि अनि हुन्छ होला एकचोटि ट्राई त गरौँ भनेको। अनि त्यसपछि उहाँले यसो बुझ्दाखेरि होइन पानी टेस्ट गर्नुपर्छ भन्ने कुरा भयो कि। अनि त्यसपछि पानी टेस्ट गरेको अनि ट्राउटको लागि एकदम फिट एन्ड फाइन भयो।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ हामी सुरु गरेको।
पानी चाहिँ बगिरहनु पर्ने रहेछ होइन?
हजुर, फ्रेस पानी होइन, एकदम अक्सिजनयुक्त पानी चाहिँ बगिराख्नुपर्छ।
पानी बगिरहनु पर्ने रहेछ। भुरा ल्याउनुहुन्छ कि अथवा भुरालाई चाहिँ आफै उत्पादन गर्नुहुन्छ, कहाँबाट भुरा ल्याएर ल्याउनुहुन्छ कसरी?
यस्तो सर, हामीले चाहिँ भुरा उत्पादन गर्नको लागि चाहिँ पर्याप्त पानी चाहिँ पुग्दैन होइन, यो खोला सानो छ। अनि त्यसपछि हामीले पहिला चाहिँ भुरा ल्याएर हाल्ने हो, अनि हेलम्बु मेलम्चीबाट भुरा ल्याएर हाल्ने, अनि त्यसपछि त्यही भुरालाई हुर्काउँदै अनि त्यसपछि बेच्दै बेच्दै गर्थ्यौँ। अनि रुढीपछि चाहिँ अहिले चाहिँ हामीले भुरा हालेको छैन। अनि अस्ति 12 गतेको बाढी लाग्यो नि त यो एरियामा।
रुढी भन्नाले यहाँ पनि बाढी आयो है।
हजुर, अनि त्यसपछि अनि त्यहाँदेखि चाहिँ हामीले अहिले चाहिँ ठुलै हाल्दै अनि बेच्दै गरिरहेछौँ।
भुरा कहीँबाट ल्याउनुहुन्छ,
अहिले ल्याएको छैन, अब चाहिँ ल्याउने फेरि।
ल्याउनुहुन्छ अनि फेरि त्यसलाई ठुलो बनाउनुहुन्छ अनि बेच्नुहुन्छ।
हजुर हजुर हजुर
यहाँ पनि बनाएर दिनुहुन्छ, यहाँ पनि बनाएर खुवाउनुहुन्छ होइन ग्राहकहरूलाई।
हजुर हजुर, मजाले।
बढी जस्तो ग्राहकहरूलाई बेच्नुहुन्छ कि अथवा बजारमा चाहिँ उत्पादन गरेर बजारमा बेच्नुहुन्छ?
होइन, हाम्रो 80% चाहिँ यहीँ आएर खानुहुन्छ।
यहीँ खपत हुन्छ।
हजुर, अनि त्यसपछि बाँकी चाहिँ हामी बजारमा सप्लाई गर्छौँ। अर्डर आएपछि हामी लगिदिन्छौँ। भ्यालीबाट नजिक भएको भएर अर्डरहरू आउँछ।
त्यस त्यो 80% चाहिँ यहीँ नै खपत हुने भयो।
हजुर हजुर, यहीँ जान्छ।
अनि हजुर चाहिँ खुसी हुनुहुन्छ त हजुरको व्यवसाय यसरी सुरु गर्नुभएको, पानी खेर गइरहेको पानीलाई चाहिँ युज गर्नुभयो होइन?
हजुर
अब त्यो वास्तवमा साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, किनभने खेर गएको कुरालाई युज गरे हो नि त हामीले, त्यो पानी हामीले सकिया पनि होइन, त्यसलाई युज गरेर होइन व्यवसाय गर्नु खुसी हुनुहुन्छ र कस्तो छ व्यवसाय, कसरी पिकअप भयो, अगाडि बढ्यो 77 सालबाट अहिलेसम्म आइपुग्दाखेरि इकोनोमिकली आर्थिक रूपमा खुसी हुनुहुन्छ अथवा कस्तो कस्तो व्यवसाय हुँदो रहेछ, गाह्रो सजिलो के?
हजुर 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 हजुर। झट्ट भन्नुपर्दाखेरि चाहिँ त्यो बिचमा एकचोटि लकडाउन, हामीले दोस्रो लकडाउन देख्यौँ, पहिलो लकडाउनमा बनाउँदै थियौँ।
हजुर
अनि दोस्रो लकडाउनमा चाहिँ अब पुरै ठप्पै भयो। अनि त्यसपछि ठिकै छ लकडाउन भयो भनेर बस्यौँ। अनि त्यसपछि 77 78को असारमा मेलम्ची बग्यो नि त। अनि त्यसपछि चाहिँ हामीलाई एकदमै गाह्रो भयो एकचोटिलाई।
हजुर,
अनि अहिले चाहिँ ठिकै छ, चलिरहेको छ। यहाँको आर्थिक सङ्कट अनुसार चाहिँ ठिकै छ, चित्त बुझ्दो नै छ भनौँ अहिले।
जो चाहिँ रेनबो ट्राउट माछा पालन गर्न खोज्नुहुन्छ होइन, मैले बाहिर हेर्दै गर्दाखेरि त हामी रेकर्ड, हामी त्यो बाहिरको पनि गर्छौँ, रेकर्ड गर्छौँ, तर सानो नै छ, धेरै ठुलो देखिँदैन होइन।
हजुर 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 हजुर, छैन। हजुर
भनेपछि यसरी पानी बग्ने ठाउँहरू त नेपालमा जहाँ पनि धेरै ठाउँमा छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। यदि अक्सिजनयुक्त चिसो पानी बगिराखेको छ, आफ्नो वरिपरि खेर गइरहेको छ होइन, त्यस्तो छ भने सदुपयोग गर्दा हुन्छ भन्छु। धेरै उ गर्नु पर्दैन होइन। हामीले पनि ट्रेनिङ लिने यताउति केही गरेर त होइन। अनि त्यसपछि एकचोटि बुझेर पानी टेस्ट गरेर अनि आफ्नो पानीको क्यापेसिटी अनुसार पाल्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्छु।
जस्तै भन्न मिल्छ भने यसै कति लगानी गर्नुभयो सुरु गर्दाखेरि अथवा अहिलेसम्म कति लगानी भयो र वार्षिक रूपमा चाहिँ कसरी कसरी उत्पादन गर्नुहुन्छ, केही त्यो फिगरमा केही छ हजुरलाई थाहा छ?
ट्याक्कै त्यस्तो नै त भन्न त नसकिएला होइन, तैपनि हजुर।
तैपनि एराउन्ड फिगरमा,
अनि
राउन्ड फिगर अब यति यति हाम्रो लगानी भयो होला, वर्षमा हामी यति यति कमाउँछौँ होला भन्ने केही?
हजुर हजुर, यस्तो अब हामीले ठिकैको होइन, बस्ने ठाउँ पनि नर्मलै राखेर गर्ने हो भने त्यति धेरै ठुलो लगानी त नपर्ला। अनि हामीले चाहिँ सबै एकैचोटि गाम्न गुम्न गर्दाखेरि चाहिँ अनि 70 75 त्यस्तो हाराहारीमा चाहिँ लगानी चाहिँ भएको छ।
हजुर, अनि त्यस अनुसारको कमाइ चाहिँ
कमाइ पनि ठिकै छ, राम्रै छ।
वार्षिक रूपमा कतिको कारोबार गर्नुहुन्छ?
वार्षिक हामीले 60 अबभ जान्छ।
60 लाख अबभ गर्नुहुन्छ, त्यो चाहिँ कारोबार गर्नुहुन्छ होइन।
हजुर हजुर, कारोबार।
अब आफूले त्यसबाट कम अब खर्चहरू त टोटल चाहिँ कति कारोबार भयो, अब कति आफूले बचाउने भन्ने कुरा होइन, अब फरक कुरा भयो।
हजुर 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 हजुर, टोटल्ली त्यसमा भयो। हजुर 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 हजुर।
हजुर, अनि यहाँको स्थानीय निकायले केही सहयोग अथवा सरकारले तपाईँको ट्राउट फार्मलाई केही सहयोग गर्ने अथवा केही त्यस्तो केही छ कि छैन?
अनि हामीले सुरुमा के अरे उ गरेपछि चाहिँ अनि भेटनरीबाट हामीलाई 2.5 लाख अनुदान दिनुभयो। अनि त्यसपछि गत वर्ष नेपाल सरकारबाटै हामीलाई चाहिँ 10 लाख रुपियाँ अनुदान दिनुभयो। अनि त्यसैले हामीले फेरि पनि पोखरी थप्यौँ। पहिला 4वटा पोखरी थियौँ, अनि त्यसपछि 3टा पोखरी थप्यौँ। अनि त्यति हो, अरू चाहिँ छैन, आफै गरिरहेको छ।
त्यो त राम्रो गजब कुरा भयो नि, किनभने सरकारले पनि, किनभने नेपाल कृषि प्रधान देश भनेर हामीले भन्थ्यौँ, अब अहिले त अरू अरू सेक्टरहरू पनि यसमा आएको छ।
हजुर हजुर हजुर
कृषिको चाहिँ सम्भावना नेपालमा धेरै छ।
हजुर
त्यस अर्थमा त तपाईँहरूको सन्दर्भमा त स्थानीय सरकारले चाहिँ अथवा सरकारले त सहयोग नै गरेको मान्नु पऱ्यो।
हजुर, यति गर्नुभएको छ। अनि बाँकी चाहिँ हामी आफै अहिलेसम्म चलाइरहेको।
ठिक छ। अनि माछाको तपाईँले कति समयसम्म पाल्नुहुन्छ अनि कति समयसम्म पाल्दा कति महिनाबाट भुरा चाहिँ राख्नुहुन्छ अनि कति समयसम्म पाल्नुहुन्छ अनि कति समयपछि त्यसलाई बेच्न तयार हुन्छ त्यो किसिमको?
भुरा नै हाल्दा, भुरा राख्दाखेरि चाहिँ अब हामीले 4 महिना 5 महिनादेखि त्यो भुरा बेच्नलाई मिल्छ भन्नाले 200 250 ग्रामको हुन्छ। अनि खाने भनेकै 200 250 ग्रामदेखि सुरु हुन्छ।
हजुर,
अनि हामीले यहाँ पर्याप्त अहिले भुरा नै राखेर यहीँको मात्रै भुरा बेच्छु भन्न त हामीले सकिँदैन, हुँदैन होइन। अनि भुरा राख्ने अनि अरू पनि ल्याउने गर्ने, आफ्नो पनि बढाउँदै बेच्दै गर्ने।
भने 5-6 महिनामा तपाईँको माछा खान तयार हुन्छ त्यसो।
हजुर हजुर।
अनि के छ त माछाहरूमा चाहिँ रेनबो ट्राउट माछा र अरू माछामा के फरक छ होइन? अनि किन रेनबो ट्राउट माछा नै खाने, के त्यो हजुरको त्यो अनुभवमा, यत्रो 5-7 वर्षको अनुभवमा?
रेनबो ट्राउट चाहिँ एकदम सफा पानीमा हुने भएकोले त्यो सफा नै हुने नै भइहाल्यो।
ल हजुरलाई काटे जस्तै त्यो हामीले पोखरी हेर्दै गर्दाखेरि हामी भिडियो पोखरीको रेकर्डिङ गर्छौँ हामी, तर हेर्दै गर्दा पानी त बगिरहेको छ होइन, 24 घन्टा बगिरहेको छ होइन त,
हजुर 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 हजुर। 24 घन्टा बगिराखे फ्रेस पानीमा हुन्छ त्यो। त्यही भएको हुनाले त्यो अरू माछाहरूलाई जस्तो त्यो सिनो दिने यताउति हुँदैन, यतिकै सफा नै हुने नै भइहाल्यो होइन।
सफा नै हुने भयो त्यो 24 घन्टा मैले पनि।
एकदम हजुर।
हजुर।
अनि सफा हुने नै भयो, एउटा कारण त त्यो पनि भयो। अनि त्यसपछि दोस्रो भनेको चाहिँ त्यसमा अरू माछाहरूमा भन्दा पनि अनि जुन माछामा पाइने तत्त्वहरू त्यसमा बढी पाउँछ भनेर भन्छन् होइन। हामीले नै त्यो ल्याब टेस्ट नै गरे त होइन। अनि
तर कम्पेरिटिभली चाहिँ फेरि रेनबो ट्राउट माछा अरू माछाभन्दा महँगो पनि छ।
हजुर, महँगो पनि छ।
कतिको फरक हुन्छ त्यो व्यवस्था? जस्तै हामीले तराईमा पनि चाहिँ जमाएको पोखरीमा त हामी माछा पालेको हामीले देखेका छौँ, छ पनि छ होइन।
हजुर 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 हजुर,
यो त बगिरहने पानी रहेछ होइन। कस्तो फरक मात्रै त्यो कति फरक हुँदो रहेछ मूल्यमै भनौँ न, प्राइसमै भनौँ न,
हुँदैन। हजुर, प्राइसमा अरू माछाहरू त्यस्तै 400 समथिङ होला के पर केजी।
किलोमा पर्छ भने ट्राउट चाहिँ
हाम्रो चाहिँ 1300 अब
थ्री टाइम्स, 3 गुणा होइन, 3 गुणाको अवधिमा चाहिँ फरक प्राइस।
हजुर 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 हजुर, त्यति महँगो हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ अनि विशेष गरी दमको रोगीहरू, मुटु रोगीहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ भनेर भन्छ। अनि सफा पनि हुने नै भइहाल्यो। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अरू माछाहरू खाँदाखेरि चाहिँ त्यो काँडा अड्किन्छ भन्ने रिस्क भयो होइन, यसमा चाहिँ त्यस्तो भएन।
तपाईँ गजब राम्रो, गजब उदाहरणीय काम गर्नुभएको जस्तो मलाई लाग्यो, किनभने आफ्नै होइन त हजुर, म थोरैलाई चाहिँ रिक्याप गरौँ, आफ्नै गाउँठाउँमा बसेर आफ्नै खेर गइरहेको पानीलाई युज गरेर 60-70 लाख एराउन्डको फिगरमा लगानी गरेर फेरि वर्षमा पनि 60-70 लाख 80 लाखको चाहिँ फिगरमा कारोबार गरेर होइन, आफ्नै गाउँठाउँमा बस्नु भएको छ, कहीँ जानु भएको छैन, काठमाडौँको धुलो पनि खानु परेको छैन होइन।
हजुर हजुर हजुर।
उदाहरणीय काम गर्नुभएको रहेछ नि, खुसी हुनुहुन्छ होला नि होइन आफ्नो व्यवसायसँग, आफूले गरेको कामसँग।
जे सन्तुष्टि नै छु। हजुरले भन्नुभयो जस्तै आफ्नै गाउँमा आफ्नै फ्यामिलीसँग बसेर होइन। अनि उहाँ चाहिँ बाहिर जाने भनेर प्रोसेसमा हुनुहुन्थ्यो। अनि अहिले अब छुटेर बस्नु पर्थ्यो नि त अनि फ्यामिली, अनि अहिले चाहिँ सबैजना सँगै हुने होइन।
हजुर, किनभने तपाईँको यो व्यापार कुरा श्रृङ्खला सुन्दाखेरि त जापान अमेरिका जाने मान्छेहरू भनौँ न ले जति कमाउँछन् त्योभन्दा तपाईँ हजुरले कम कमाएर बसे जस्तो त देखिँदैन, सुनिएन होइन त, आफ्नै ठाउँमा बसेर।
हजुर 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 हजुर
ठिक छ। तपाईँको चाहिँ रेनबो ट्राउट फार्मको चाहिँ बारेमा हामीले चाहिँ सुन्न पाएर साह्रै खुसी लाग्यो होइन। माछा चाहिँ हजुरको ट्राउट माछा चाहिँ अब रोग लागेर मर्ने सम्भावना कतिको हुँदो रहेछ, कस्तो खालको रोग लाग्दो रहेछ?
हजुर हुन्छ।
ट्राउट माछालाई रोग लागेर मर्ने सम्भावना हुन्छ, मर्छ पनि होइन। त्यो अब अरू अरू रोग पनि लाग्छ होला हुन चाहिँ। अब मैले नै यहीँ पोखरीमा मैले उ गरेको चाहिँ तिनीहरूको त्यो आँखा निस्किने एउटा रोग हुन्छ, अनि त्यसपछि त्यो लागेपछि चाहिँ अनि तिनीहरू पहेँलो हुन्छ, मर्छ। अनि त्यसको उपचार केही हदसम्म भेटनरीबाट औषधिहरू ल्याए पनि खासै मैले गर्दाखेरि चाहिँ भएन। अनि एउटालाई रोग लागेपछि त्यो अरूमा फैलिन टाइमै लाग्दैन।
सर्छ।
हजुर, अनि त्यही भएर त्यो चाहिँ खेर नै लाग्छ।
त्यस्तो रोग लागेर चाहिँ मरेको धेरै रेकर्ड छ कि कहिलेकाहीँ मात्रै त्यस्तो हुने हो तपाईँले?
कहिलेकाहीँ हुन्छ। अरू अरूमा चाहिँ मलाई थाहा भएन, तर मैले नै व्यवसाय गर्न थालेपछि मैले चाहिँ एकचोटि चाहिँ रोगै कारण लगभग 4-5 लाखको माछा चाहिँ मैले उ त्यहाँ पोखरी बनाएर गाडेको छु, रोग लागेर मरेर।
एकपटक होइन, 4-5 वर्षको अवधिमा एकपटक जस्तो भयो।
हजुर, हजुर हजुर हजुर
भनेपछि त्यस्तो रोग लागिहाल्यो भने उपचार गर्न पनि त्यति सजिलो रहेनछ, लागेपछि लाग्यो लाग्यो भने सरिहाल्दो रहेछ।
हजुर। अनि हजुर हजुर।
अनि माछा कति ठुलोसम्म हुन्छ ट्राउट माछा भनौँ न, तपाईँले ठुलो गर्नु
माछा 1100 ग्रामसम्म चाहिँ मैले यहाँ आफूले बनाएँ, 1 केजी 100 ग्राम।
1100 भने 1 किलोभन्दा 1 किलो पेरिफेरीको चाहिँ सम्म।
हजुर हजुर हजुर, त्यति चाहिँ बनाएँ होइन। अनि हुन चाहिँ अरू ठाउँमा चाहिँ त्योभन्दा ठुलो पनि हुन्छ भन्छन्, तर हाम्रो चाहिँ यहाँ पोखरी छ।
तर हजुरले मलाई भनेअनुसार 250 ग्रामको चाहिँ हामी बेच्छौँ भन्नुभयो होइन, भनेको 250 भए आधी किलो पनि आधी।
हजुर, 250 ग्रामदेखि, हजुर 250 ग्रामदेखि सुरु गर्छौँ हामी बेच्नलाई। 250,
हजुरलाई चाहिँ त्यो माछा कति ग्रामदेखि अथवा कति आधी किलो 250 ग्रामदेखि कतिदेखि बेच्दाखेरि चाहिँ व्यावसायिक रूपमा हजुरलाई सजिलो हुन्छ?
ठ्याक्कै 300, साढे हजुर हजुर
300, 300 350 भयो भने बेच्ने, अनि बेच्ने, त्यसपछि फेरि भुराहरू ल्याएर हाल्ने।
हजुर हजुर हजुर
एउटामा पोखरीमा भुरा हाल्यो, त्यो भुरा कति समय कति अलिकति बढेपछि अर्को पोखरीमा हाल्यो, त्यो बढ्दै गर्छ, अनि फेरि अरू भुरा ल्याएर हाल्ने, त्यसरी हो।
हजुर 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 हजुर।
माछालाई कसरी दानाहरू कसरी खुवाउनुहुन्छ?
तिनीहरू दाना आफ्नो छुट्टा छुट्टै आउँछ, बच्चालाई दिने दाना छुट्टै हुन्छ,
भुरालाई दिने दाना, भुरा भने कति महिनाको अथवा कति कति महिना भने कति दिनको हुन्छ भुरा?
एकदमै सानो हुन्छ एकदम।
सानो भुरा कति दिनको हुन्छ त्यो?
हजुर, त्यस्तो 40-45 दिनसम्मको हुन्छ, त्यो एकदम सानो हजुर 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 हजुर।
त्यो भुरा सानो सानो भुराहरू तिनीहरूलाई दिने दाना छुट्टै हुन्छ, अनि
अनि जति ठुलो हुँदै आयो अनि त्यति नै दाना पनि फरक फरक हुँदै आयो।
दाना पनि फरक। कति कति भनेपछि कति प्रकारको दाना प्रयोग गर्नुहुन्छ तपाईँले?
हामीले चाहिँ 3 प्रकारको सानोलाई हजुर हजुर।
सो सानोलाई, मिडियमलाई र ठुलोलाई। अनि दानाको लागि चाहिँ हजुरलाई दाना यहीँ उपलब्ध हुन्छ, यहीँ ढुवानी गर्नुहुन्छ दाना बेच्नेहरूले?
होइन, हामी लिन जाने।
लिन जानुहुन्छ कहाँ?
हजुर, बालाजु।
बालाजुमा चाहिँ दाना उत्पादन हुन्छ।
हजुर, बालाजुमा पनि, अनि यता मेलम्चीमा जुन माछा भुरा दिनुहुन्छ नि उहाँहरूले पनि ल्याइदिनुहुन्छ।
एकपटक तपाईँले दाना ल्याउनु भयो भने कति समयसम्मलाई पुऱ्याउनुहुन्छ अथवा पुग्छ अथवा के
त्यो त आफूले ल्याउने क्वान्टिटीमा भर पर्छ।
जेनरली के गर्नुहुन्छ तपाईँले?
जनरली हामीले 2-2 महिनामा ल्याउँछौँ।
2-2 महिनामा ल्याउनुहुन्छ भनेको चाहिँ केमा ल्याउनुहुन्छ?
हजुर, ए हिउँदो महिनामा चाहिँ 2-2 महिनामा ल्याउँछौँ, बर्खामा चाहिँ 1-1 महिनामा ल्याउँछौँ। किन भन्दाखेरि बर्खामा चाहिँ ढुसी पर्छ, ढुसी परेको दाना, ढुसी परेको दाना फेरि यिनीहरूलाई एकदमै खतरनाक हो उनीहरूको लागि।
बिग्रन्छ, बिग्रन्छ।
अनि त्यही भएर हामी हिउँदोमा चाहिँ सुक्खा महिनामा चाहिँ 2-2 महिनामा ल्याउँछौँ, अनि भोलि पर्सि चाहिँ 1-1 महिना ल्याउँछौँ।
अरू केही भन्नु छ जस्तै तपाईँको आफ्नो व्यवसायको बारेमा तपाईँले सुरु गरेदेखि अहिलेसम्म केही अप्ठ्यारोहरू आइपऱ्यो कि माछाहरू मर्ने त्यस्तो केही कुराहरू भयो कि केही त्यस्तो केही कुराहरू छ?
त्यो त एकदम छ।
हजुर।
त्यो चाहिँ हामीले पहिला सुरु गऱ्यौँ, अनि भुरादेखि लिएर अनि त्यो भुराहरू बरु हुर्काउन हामीलाई गाह्रो भएन। अनि बिचमा मेलम्ची बगेपछि त हामी आफै भुरा उत्पादन त गर्दैनौँ, उताबाट ल्याउनु पर्ने, उहाँ भुरा उत्पादन नभएपछि त पोखरी त छ, यतिकै राख्ने कुरा त भएन। अनि त्यसपछि हामीले चाहिँ उहाँ कुसमा पर्वतदेखि माछा ल्यायौँ। अनि ल्याएर त्यतिखेर पनि एकदम धेरै माछा मऱ्यो। अनि त्यसपछि फेरि गएको अस्ति नै भर्खरको बाढीमा पनि एकदम धेरै माछा मऱ्यो।
अनि अझै यसलाई अझै पोखरीहरू थप्ने यस्तो पनि विचार गर्नुभएको छ?
यस्तो छ हामीसँग पानीको मात्रा जति छ अनि त्यही नसकिएला भन्छ।
जति छ त्योभन्दा बढी पोखरी धान्न सक्दैन पानीले।
अहिले त्यतिले चाहिँ ठिकै छ। त्यतिमा चाहिँ हामीले अहिले ठुलै माछा हाल्दाखेरि अनि 1000 केजीसम्म थेक्छ त्यति पोखरीले। अनि त्यसपछि पानीको उसले गर्दाखेरि अब हामी सायद थप्दैनौँ होला।
एउटा अर्को पनि सोध्नु मन लागिहाल्यो, हामी जस्तै पानी त त्यतिकै खेर गइरहेछ, तर अब यहाँको स्थानीयहरूले त तपाईँले त खेर गइरहेको पानी त युज गर्नुभयो होइन त, अनि उनीहरूलाई चाहिँ टाउको दुखाइ छ कि छैन?
हजुर हजुर हजुर। अहिलेसम्म चाहिँ उहाँहरूको कुरा हो, अहिलेसम्म उहाँहरू त्यस्तो छ भने चाहिँ थाहा छैन, तर हामीसँग त्यस्तो रूपमा प्रस्तुतै हुनुभएको छैन। त्यस्तो अनि यो पानी किन यस्तो गर्यो अनि हामी दिँदैनौँ होइन। हाम्रो अब मेरै जमिन मात्रै पर्दैन नि त माथिदेखि ल्याउँदाखेरि त।
हजुर।
अनि त्यसपछि अरू छिमेकीहरूको यस्तै जमिन छोपेर छेउछाउमा
माछामा औषधि हाल्नुहुन्छ हाल्नुहुन्न तपाईँले?
पर्दैन।
औषधि हाल्नु पर्दैन।
त्यो माछामा धेरै माछा हाल्दाखेरि अनि थोरै अलिकति माछाको त्यो पखेटातिर अलिअलि घाउ जस्तो देख्यो भने चाहिँ नुन पानी युज गर्छौँ, त्यति हो।
त्यति है।
अनि त्यसपछि हामीले दिने भनेको उसको आफ्नै दाना आउँछ। अब उहाँ दाना कम्पनीहरूमा त्यो दानामा के के युज गर्छ चाहिँ हामीलाई थाहा हुँदैन होइन।
ए, दाना चाहिँ हजुर खुवाउनुहुन्छ।
हजुर, अनि दाना दिनुपर्छ।
ल तपाईँजी, thank you very much, तपाईँले हामीलाई समय दिनुभयो र तपाईँको परिवारको माछा फार्मको उत्तरोत्तर प्रगतिको शुभकामना।
हस्, नमस्ते। हस्, हजुर पनि यहाँसम्म आइदिनु भयो अनि मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
हस्।
आधुनिक नेपाल युट्युब च्यानल।